जुत्ताको सोकिन जो जो पनि हुनुहुन्छ उहाँहरूलाई मात्रै मजा लाग्छ यस्तो कुराहरू। अब जोसुकैलाई त के मजा आउँछ र होइन, जस्तै लाउँदा पनि भइहाल्ने कुरा हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ यो जो जसलाई जुत्ताको सोकिन हुनुहुन्छ तपाईँहरूले चाहिँ हेर्दा भयो भन्ने भन्छु म यो चाहिँ। हेलो, नमस्कार, गुड आफ्टरनुन। आइ सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेँ है। तपाईँहरू सबैजनाको सन्डे राम्रै बित्दै होला। ए मेरो पनि आज चाहिँ सन्डे अलिकति एकछिन बिसाएको खाजा खाएर र किचनमा आज चाहिँ खाना बनाउन आएको रहेछ भनेर नसोच्नुहोस् है। आज किचनमा लिम्बूले बेहोरा देखाउन आएको है यो वास्तवमा चाहिँ। तपाईँहरूलाई थाहा छ है, अस्ति नै हिउँदमा मैले जुत्ताहरू घाममा सुकाएर त्यतिखेर एउटा मेरो टिम्बरल्यान्डको के भन्छ आइकोनिक न्युबक बुट थियो, त्यो मैले तपाईँहरूलाई देखाएको थिएँ नि। अनि जुत्ताहरू साह्रो मनपर्छ भनेको थिएँ है। त्यतिखेर एक दुईजनाले त्यो सुकाएको ठाउँमा चाहिँ पहेँलो बुट त्यो भिडियोमा अलिअलि देख्नु भएको रहेछ र उहाँहरूले एक दुईजनाले चाहिँ मलाई मेसेज गर्नुभएको थियो साथीहरूले, त्यो पहेँलो पनि टिम्बरल्यान्डकै हो क्या हो, हेरौँ न भिडियो बनाऊ न भनेर भन्नुहुँदै थियो। अनि मलाई जिस्काएको होला जस्तो लागेको थियो र त्यति मैले छोडिदिएको थिएँ कि हिजो अस्ति मैले त्यो के अरे कन्भर्सको चक टेलर 70 जुन मैले देखाएँ नि, साथीहरूले त्यो देख्दाखेरि चाहिँ अस्तिको पहेँलो त आएन त अन्त भनेर एक दुईजना साथीहरूले सोद्धाखेरि चाहिँ म आज तपाईँहरूको छेउमा किचनमै भए पनि जुत्ता देखाउन आइरहेको छु। र त्यसै कारणले मैले भनेको लिम्बूले बेहोरा देखाउँछ भनेर। र आज म तपाईँहरूलाई देखाउने त्यही अर्को जुत्ता, यो चाहिँ अस्तिको जुन थियो टिम्बरल्यान्डको आइकोनिक न्युबक बुट होइन, यो चाहिँ भयो क्यानेस्टोन बुट हो। यो चाहिँ यसलाई चाहिँ वेट न्युबक क्यानेस्टन बुट भन्दा हुन्छ र यो त्यो बुट हो। र त्यसमा र यसमा भिन्नता त्यो चाहिँ यति नै हो, यो यस्तो राउन्ड छ अथवा अलिकति फ्ल्याट खुट्टा हुनेहरूलाई पनि त्यसले प्रब्लम गर्दैन, त्यो ठिक्क हुन्छ। यो चाहिँ अलिकति सिक्क परेको खुट्टा चाहिन्छ, भन्नु मतलब कन्भर्स लाउँदाखेरि नचेप्ने जसको खुट्टा हुन्छ त्यसको लागि चाहिँ सजिलो हुन्छ होइन। र अर्को भिन्नता चाहिँ यसको सोल छ, यसलाई चाहिँ सेन्सर फ्लेक्स भन्छ यो सोल चाहिँ। त्यसको सोल चाहिँ के भन्छ अलिकति कडा खालको हेभी सोल छ, गह्रौँ छ। अनि यो चाहिँ एकदम लाइट हो। यो भनौँ भनेदेखि त्यो नाइकीहरूको वकिङ सुज हुँदैन, त्यत्तिकै लाइट छ यो, त्यस्तो लाइट छ यो। र त्यसले गर्दाखेरि चाहिँ त्यसको र यसको भिन्नता चाहिँ त्यो छ। अनि अर्को चाहिँ त्यो चाहिँ रगेड टाइपको हो, मस्कुलिन परेको जुत्ता, र यो चाहिँ अलिक फेमिनाइन परेको जुत्ता। र सायद यो केटीकै लागि मात्रै हुन्छ कि जस्तो पनि लाग्छ। अब अहिले त अब यो के अरे यहाँतिर छैन रहेछ। यो मैले आजभन्दा 7-8 वर्ष अगाडि उयसबाट किनेको होला, मिन्त्राबाट। र मिन्त्रामा चाहिँ त्यतिखेर सुरु सुरुमा चाहिँ इन्टरनेसनल ब्रान्डको पनि पुरै दिने गर्थ्यो, बेच्ने गर्थ्यो। अनि त्यतिखेर चाहिँ मैले यो त्यतिखेर मगाएको यो जुत्ता चाहिँ। र अब यसको लेदरको क्वालिटीमा पनि अलिकति त्यो आइकोनिक बुटको भन्दा अलिकति इन्फेरियर हुन्छ कि जस्तो लाग्यो, किनभने अब दाम पनि अलिक कम थियो यसको। तर अब सिलाइ भनेदेखि चाहिँ त्यस्तै छ है, त्यत्तिकै मजाले नै सिलाएको छ है। तपाईँहरूले त्यो देख्नु भएको छ नि त। अनि तपाईँहरूले देख्नुभयो यो सुलेस चाहिँ के भन्छ सिग्नेचर सुलेस हो टिम्बरल्यान्डको, सबै जुत्तामा यही खालको सुलेस हुन्छ उनीहरूको। र यो यहाँ चाहिँ नरम खालको यस्तो लागेको हुन्छ, त्यहाँदेखि भित्र यसको इन्सोल पनि निक्लिन्छ यसरी। र भित्रपट्टि यस्तो छ, यो मेड इन भियतनाम भनेर लेखेको छ यसमा, यस्तो छ यो चाहिँ। अब र यो पनि के भन्छ केटीकै जुत्ता हो, केटीकै जुत्ता भन्नु साइज चाहिँ केटीकै, किन मेरो खुट्टा सानो छ भन्ने तपाईँहरूलाई थाहा छ। र यो चाहिँ विशेष गरी हिँड्दाखेरि यो चाहिँ साह्रो मैला हुने हुन्छ, यो मुनिको सोल जुन छ मिड सोल भन्छ होइन यसलाई, यो मिड सोल चाहिँ पुरा मैला हुन्छ। र यो मिड सोलमा चाहिँ आज चाहिँ मैले यो भिडियो बनाउँछु नै भनेर चाहिँ अघि एकछिन यो टुथब्रसहरू के केहरू लाएर यहाँनिर भाँडा माझ्ने ठाउँमा नि माझेर यो ठिक पारेर सफा गरेको यो। र यो माथि सफा गर्नु त तपाईँहरूलाई मैले अस्ति पनि भनेको थिएँ, सफा थाङ्ना पानीमा भिजाएर यसरी गर्दा भइहाल्छ र त्यस्तो हो। र लाउनलाई त्यसको अर्कै मजा है, यसको अर्कै मजा छ। र अब जुत्ताको सोखिन जो जो पनि हुनुहुन्छ उहाँहरूलाई मात्रै मजा लाग्छ यस्तो कुराहरू। अब जोसुकैलाई त के मजा आउँछ र होइन, जस्तै लाउँदा पनि भइहाल्ने कुरा हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ यो जो जसलाई जुत्ताको सोखिन हुनुहुन्छ तपाईँहरूले चाहिँ हेर्दा भयो भन्ने भन्छु म। यो चाहिँ म अब एकपल्ट तपाईँहरूलाई लाएर देखाउँछु नि त है। र यसको अब स्टाइलिङको तरिका त तपाईँहरूलाई मैले भनिरहनै पर्दैन है, यङ भाइ बहिनीलाई त भन्नै पर्दैन। अब अलिक बुढो खालकोहरूलाई भन्नु हो भने यो विशेष गरी अब यो हाई टप भएको चाहिँ अलिकति क्रप प्यान्टहरूमा चाहिँ राम्रो हुन्छ भन्छ। अब त्यसलाई चाहिँ आफ्नो आफ्नै हिसाबले स्टाइलिङ गर्दा भइहाल्ने कुरा हो होइन। त्यस्तो इस देख्नुभयो नि त, यस्तो छ। म एक दुईवटा तपाईँहरू यो के अरे क्लोजअप पनि खिचेर हालिदिन्छु। र यो आरामदायी जुत्ता हो भनौँ भन्दाखेरि चाहिँ आरामदायी जुत्ता। अर्को भन्दाखेरि चाहिँ अर्को चाहिँ अब ब्लाङ ब्लाङ जताभावी हिँड्दाखेरि हुन्छ जस्तो हुन्छ लाग्छ है, तर यसमा चाहिँ अब अलिकति क्या टेन्डर फिल हुन्छ, त्यो चाहिँ हो। र तपाईँहरूलाई मैले यो जुत्ता देखाएँ है, त्यसो भुल्याउने काम गरेको नि मैले है। अनि जो जो साथीहरूले भन्नुभएको थियो र उहाँहरूको लागि पनि भयो। अर्को कुरा त म आफैलाई पनि यसो के अरे टाइम पास जस्तो भयो होइन, टाउकोबाट यसो त्यो करिकुलमको अहिले म टेक्स्ट बुकको विषयमा अलिकति उयो गर्दैछु। टेक्स्ट बुक कुन कुन समयमा कति कति चेन्ज भएछ, every grade specific subject combination कस्तो प्रकारको थिएछ भन्ने खालको कुराहरू अहिले खोजी खत गरेर लेख्दै गरेको हुनाले गर्दाखेरि चाहिँ अलिकति टाउको दुखिरहेछ। र यसको यहाँ यो चाहिँ अलिकति पुरानो भएको हो क्या हो, यहाँ यसरी फुट्नु थालेको छ अहिले हो। अब पहिला पो ड्युटी जानु पर्थ्यो र त्यो अब प्रायः प्रायः लगाइहाल्नु पर्थ्यो, अब त त्यस्तो पर्दैन। र पनि म घरमा बस्दा पनि म त अब चप्पल लाउनु भन्दाखेरि जुत्ता लायो भनेदेखि के अरे अलिकति चौकीबाट तल खुट्टा झार्दाखेरि सुनिँदैन पनि। चप्पल लाएर चाहिँ अब चौकीबाट खुट्टा झारेर बिहान 9 बजीदेखि बेलुका 4 बजीसम्म बस्दा त खुट्टा सुनिँदो रहेछ क्या यस्तो। र त्यसले गर्दाखेरि खुट्टा नसुनिने पनि म त कोही बेला त जुत्ता लाएर बस्छु, कोही बेला मान्छेहरू बिचैमा दिउँसो आइपुग्नु भयो भने कता हिँड्नु आँट्नु भएको रहेछ सर त भनेर भन्छ। वास्तवमा चाहिँ त्यो हो, त्यतिकै भनिएरै बसेको हुन्छु, त्यस्तो हुँदो रहेछ। र जे होस् है, तपाईँहरू सबैजना आनन्दले बस्नुहोस्, खुसीसँग बस्नुहोस्, राम्रोसँग बस्नुहोस्, आफ्नो जीवन आफ्नै तरिकाले बाँच्नुहोस्। अर्काको भनाइमा अर्कालाई खुसी बनाउन, अर्कासँग राम्रो हुनको लागि आफ्नो जीवन बचाइको तरिकालाई चेन्ज नगर्नुहोस्। संसारमा केही भलो होस्, केही राम्रो होस् भनेर काम गर्दै जिउनुहोस्। त्यसरी जिउनु भयो भने तपाईँ मर्ने बेलामा पनि तपाईँलाई सन्तुष्ट हुन्छ। एक बारको जिन्दगी मैले एकदम खुसियालीपूर्ण आफूले रोजे जस्तो प्रकारले जिएर मरेँ भन्ने हुन्छ है। त्यो चाहिँ म तपाईँहरूलाई सधैँ भन्ने कुरा हो र आज पनि दोहोऱ्याएर म भनिरहेको छु। र सबैजनालाई फेरि पनि बाई बाई, ह्याप्पी सन्डे।